ल भयो भयो, यता घुम यता।
आयो भेष आयो, भेष आयो।
आयो आयो।
आज हामी एउटा यात्रामा छौँ। यो अल सोलुसन,
पुरा नाम के हो अल सोलुसनको?
All Solution Educare and Multi Technical College.
College.
यति लामो नामको यो संस्था कि कम्पनी, संस्थाको प्रायोजनमा एउटा यात्रामा छौँ।
सस्तै हो।
नामै लामो भएपछि यात्रा पनि लामै हुने भयो होइन। अब यात्रामा हामी जोडिँदैछौँ, कहाँ पुगिन्छ। अहिले धेरै हल्लियो, यो नहल्लिएको बाटोमा हामी पुगेर खिच्छौँ।
ड्राइभर छन् हुँदैछ नि त, ड्राइभर छन्।
यो फोटो खिचिदिन्छु भन्ने मान्छे यहाँ छन्, पछाडि भाइहरू। हेलो,
Hello hello hello.
लु भन्नु, लु भन्नु, यो कुन ठाउँ हो?
यो बागजोडा पर्यटकीय क्षेत्र हाम्रो सुन्दर 10को। यहाँ चाहिँ के विश्वास गरिन्थ्यो हिजो अस्ति भनेदेखि चाहिँ अहिले पनि धेरैले गर्नुहुन्छ। जुन यो ढुङ्गाको शिवलिङ्ग छ नि,
यहाँ नजिकै यो देखाइहालौँ ल।
यो ढुङ्गाको शिवलिङ्ग चाहिँ आफै बढेको भन्ने एक खालको किंवदन्ती चाहिँ छ क्या यहाँनिर।
यो है। हौ, अरू अरू विशेष के छ यहाँ घुम्न लायक?
विशेष भनेको अब यो बाल बाटिका हो, बच्चा बच्चीलाई खेल्नको लागि आवश्यक सामग्रीहरू अब सबै यहाँनिर बनाइदिएको छ होइन।
ए
अनि यो जस अब निकट भविष्यमा तपाईँको यो एकदमै राम्रो पर्यटक
ओइ अस्ति नै भिडियो गरिदिएको नि हामीले।
पर्यटकीय क्षेत्र, घुमफिर गर्न, शान्त वातावरणमा रम्न, साहित्य कथा कविता कोर्न।
क्षेत्र अझ जम्ने हो। त्यो जुन अहिलेको हाम्रो ढुङ्गा देखायो नि, त्यो शिवलिङ्ग चाहिँ यहाँनिर पदस्थापना गर्नको लागि मन्दिर बनिरहेको, अनि त्यो कोटियम छ।
ए मन्दिरमा यहाँ एउटा मन्दिर छ।
हजुर,
यो मन्दिर तयार भएपछि त्यो शिला, ढुङ्गा भन्नुभन्दा नि शिला भनौँ,
शिला भन्नु भने त्यसलाई चाहिँ अब के अरे चाहिँ शिवलिङ्ग
शिवलिङ्गलाई यहाँ ल्याएर प्राण प्रतिष्ठा गरेर पूजा गर्ने, जुन ढुङ्गा चाहिँ आफै बढ्दै ठुलो भएको भनिन्छ।
पूजा गर्ने। हजुर हजुर। उयो कोटियम चाहिँ तपाईँको लगभग लगभग जहिले आगो बलिरहेको हुन्छ, निभाइँदैन कहिले।
ए त्यहाँ छ त्यस्तो रामधुनी जस्तै।
हजुर हजुर, रामधुनी जस्तै।
ए यो I love you लेखेको फोटो देखिन्थ्यो त्यहाँ रहेछ।
ओहो, I love Bagjoda.
ए हो,
ट्री हाउस छ होइन। यहाँ एउटा हरिण थियो, हरिण चाहिँ चोरी भएछ।
ल हरिणलाई हरिएछ, हरिणलाई हरण भएछ।
हरिण हरण भयो।
ल यो खोर्सानीबाट माथि लगभग कति 2 किलोमिटर
1.5-2 किलोमिटर माथि बागजोडा।
त्यति आएपछि यो ठाउँमा आइपुगिँदो रहेछ। घुमफिरको लागि शान्त सुन्दर हरियाली यो वातावरणमा रम्नको लागि यहाँ वनभोज खाने सुविधा पनि छ।
यहाँ तपाईँ वनभोज खाने बेलामा चाहिँ एकदमै यहाँ मान्छेहरू एकदम राम्रो छ वनभोज खाने।
ए सशुल्क कि निःशुल्क?
यो अहिलेसम्म निःशुल्क छ।
ल
बिजुलीहरूको व्यवस्था पनि छ होइन, पर बिजुली सबै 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 व्यवस्था छ।
ए शौचालय, पानी, धारा, ल गजब रहेछ। कस्तो लाग्यो चेलीहरूलाई?
राम्रो लाग्यो।
मन पर्यो? ल ठिक छ। हामी कहाँ आइपुग्यौँ भन्ने चाहिँ थाहा छ?
आज केराबारी।
कहाँ आइपुग्यौँ?
यो केराबारी हो, यो बागजोडा होइन।
केराबारी होइन, यो सिरुबारी हो।
बागजोडा एक्ज्याक्टै थाहा भएन नि त।
यहाँ बाघझोडामा एकजना बाघ हुनुहुन्छ, घाइते बाघ।
गोली लागेर नमर्ने बाघ।
यो जङ्गलमा घुम्न आउने अवैध सिकारीहरूले गोली हानेर घाइते बाघलाई यहाँनिर यस्तो बनाइदिएको छ।
डाइनोसर पनि छ
यहाँ गोली हानेर
यो पत्ता लगाउने भाइको अघि यहाँ हो भनेर यो भाइले भनेको, गोली हानेर यस्तो बनाइदिन्छन् भनेर।
गोली।
तर मलाई मन पर्यो बाघ चाहिँ डेन्जर छ।
भाइ आन्द्राभुँडी देखियो, सस्ता झिकेर लगेछन्।
ए रहेछ नि भित्रै ढुङ्गाहरू खाएको रहेछ, ढुङ्गाहरू खाएको रहेछ।
कस्तो सरसफाइ मेन्टेन गरेको रहेछ क्या।
यो पहिले बनेको होला, पुरानो हुनसक्छ होइन।
यो भयो धेरै भयो।
अब यो फेरि निःशुल्क घुमफिर भन्नु हुने भएकोले आम्दानी पनि छैन होला, त्यसैले यो पुरानो भएको छ।
छैन छैन, हाम्रो यो डाइनोसर।
यता डाइनोसर पनि देखियो। तपाईँ होम सर, म भोला सर, उता डाइनोसर।
उता डाइनोसर।
छेउमा गएर खिच्नुपर्छ। ल आउनु यहाँ
अब छैन भने गर नि त विकास, भरे थाहा हुन्छ।
सेल्फी खिच्न आउनु न यहाँ। नयाँ हात्ती बच्चा हो कि माउ हो कुनै?
यो लगभग लगभग बाउ चाहिँ होस् त।
माउ हो कि बाउ हो? चिनिने गरी त केही सङ्केत रहेन रहेछ त। अब त्यो भन्नलाई यहाँ भिडियोमा के देखाउनु, तर अब जे भएछ नि यो एउटा जनावरको प्रतिमा हो होइन। हेर्न फोटो खिच्न रमाइलो हुन्छ। हामी चाहिँ सेल्फी भिडियो मात्रै खिच्यो है, फोटो खिचेन। बागझोडामा यो एउटा ट्री हाउस पनि रहेछ। म यहाँ चढ्दैछु यो ट्री हाउसमा, म चढ्दैछु, उहाँबाट मेरो भिडियो होम सरले खिच्दै हुनुहुन्छ। अब अलिकति माथि। हेलो साथीहरू, मन पर्यो?
हेलो। हेलो।
मन पर्यो?
एकदम।
बब्बाल छ। ल यहाँ हेर्नु त होम सर, मलाई देखियो? अहिलेको डाइनोसर जस्तै देखियो कि? तपाईँलाई त यहाँ होम सर जस्तो देखिँदैन त। होट। मान्छे जत्रो देखिँदैन रहेछ, चिनिँदैन। फोटो खिचेँ है। Any problem?
No problem.
यस्तो घुमाएर सर त्यहाँ फोटो पनि क्लिक हुन्छ साइडबाट। ल सर यता आउनु सर, यहाँ एकजना सर फेरि थपिनु भयो। ल ल ल फेरि परिचय गर्नु फेरि। म भोला सर, Pradeep sir,
म Pradeep sir,
म होम सर।
Home sir, उहाँ चाहिँ डाइनोसर, उहाँ चाहिँ डाइनोसर, बागझोडाको डाइनोसर।
हामी चाडा सर।
आइपुग्यौँ
हामी धरानको फुस्रे।
फुस्रे। यता चिल्लो छ त अनि।
चिल्लो छ तर ठाउँ चाहिँ पहिले फुस्रे भएर होला नि।
यही सडकभरि अल सोल्युसन धरान आइपुगेको छ।
चिल्लो।
अब हामी के गर्न आँटेको?
अब हामी हर्क साम्पाङजीको श्रम स्वीकृति कि संस्कृति के अरे, श्रम संस्कृति,
जहिले श्रम स्वीकृतिको काम गर्ने मान्छे, लेखापढी गर्ने, श्रम स्वीकृति होइन, हामी श्रम संस्कृति पार्क घुम्नको लागि अब यहाँ हामी प्रवेश गर्ने तयारीमा छौँ।
हो, त्यही भएर श्रम संस्कृति संस्कृति पार्कमा चाहिँ हजुर हजुर।
यस एकछिनको पैदल यात्रा, मध्याहको घाम, हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। यो उता पनि पार्क छ, यता पनि छ। यता के पार्क?
यो
यताको बेग्लै हो।
होइन एउटै रहेछ सर। उता यताबाट गए पनि भयो, यताबाट गए पनि भयो।
SDS
सचेत
rock garden. Wow,
धराने, सचेत धराने।
फुलको हाँगा नभाँचिदिनु होला,
कस्तो मिठो हावा आएन, म त यस्तै झुलामै बस्नु
एकदम शीतल हावा छ यहाँ। उकालो बाटो
यही ठिक हुन्छ होला हौ सर।
अँ यहीँ ठिक हुन्छ क्या, तलबाट खिच्ने होइन र फोटो चाहिँ। अनि
यही ठिक हुन्छ हौ।
कसले खिच्ने तलबाट?
जुम गरेर धमी।
ए कोही एकजना भेटिहाल्छ
बब्बाल दृश्य, all solution no confusion.
All solution no confusion.
यहाँबाट त दामी रहेछ त हो अनि ठाउँ त हौ। वेट, अब यहाँबाट देखिने दृश्यलाई म अर्को क्यामेराबाट खिच्दैछु है।
हो ल ए यो छ यहाँ।
गयो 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 गयो, हामी यस्ता छौँ।
मान्छेले चिनिँदैन मलाई सर।
अघि त देखिएको थियो, अहिले देखिएन।
यता आउँदा हुने अझै यता यो पोलसम्म जाँदा हुन्छ, यो पोलसम्म जाँदा हुन्छ। यो तिमीहरू आउँदैनौ।
यो त पोस्टरमा नि हुने रहेछ सर।
ल भिडियो गर्दैछु म, हात उठाऊ, हात उठाऊ।
यो नानीहरूको यहाँ घुमफिर भयो।
कति राम्रो क्यामेरा हौ।